हामी दुईजनालाई चाहिँ नचिनेर उहाँ अब ऊ साथीलाई चाहिँ बोलाएको होइन, भाइलाई चाहिँ बोलाएको। के भयो? हँ? के भयो? हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. अनि आज चाहिँ है हल्का मनमा दुःख भए पनि होइन, बिहान बिहानै अब कामबाट कुबी खाइयो होइन, अनि त्यसपछि हल्का मनमा दुःख भए पनि हजुरहरूलाई चाहिँ मेरो मन हृदयबाट नै है मेरो युट्युब च्यानलमा एकदमै धेरै स्वागत छ है त। गाइस होइन, हामी अब सबैजनाको छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ हामी नजिकैको पार्कमा घुम्न जान लागेको है। अनि साथी चाहिँ अघि रेडी भइसक्यो है, अनि हामी सबैजना जान लागेको होइन गाइस। अब साइकल पार्क गरेर हिँड्नुपर्ने हुन्छ है, अनि त्यही हो। अनि सबैजना अब घुम्नुको लागि अब साथीहरू चाहिँ आउँदैछ भन्ने चाहिँ आइपुग्यो आइपुगेन, अब त्यहीँ गएर थाहा हुन्छ है। अनि एकजना साथी चाहिँ घरमा ऐना हेरेर पनि है यहाँ आएर टक्क ऐना सैना हेर्दैछ है। त्यही हो है, गाह्रो छ गाह्रो। अनि हावा पनि एकदमै चलिरहेछ है, अनि धुलोसुलो हल्का उडिरहेछ। हामी चाहिँ गाइस होइन अब साथी आइपुगेर रहेछ, अनि साथीलाई एकैछिन यहाँ पर्खिनु पर्ने हुन्छ लगभग। अब आउँदै होला, आउँदैछु आउँदैछु भन्छ होइन। अब यहाँनिर पर्खिने एकैछिन बस्नुपर्ने हुन्छ। अब साथी आउँदै गरेको छ होला, बाटोमा छु भन्छ है। अनि एकैछिन बसेर चाहिँ अब हेरौँ है, यहाँनिर बस्ने ठाउँ रहेछ होइन। अब यहाँनिर बसेर चाहिँ एकैछिन साथीलाई पर्खेर बस्नुपर्ने हुन्छ। अब के बस्छ एकछिन पर्खिनु होइन, अनि एकैछिन बसेर अब त्यही त हो है, घाम पनि लागिरहेछ हल्का, घाममा एकैछिन बसेर अब एकैछिन पर्खिउँला है। गाइस देख्न सक्नुहुन्छ एकदमै गर्मी छ, एकदमै एकदमै हावा चलिरहेको छ, ठिक ठिकै छ मौसम पनि त्यस्तो छैन। हामी चाहिँ यताबाट एक्जिट गरेर है, अनि हामी जानुपर्ने चाहिँ यता हो है गाइस, यो बाटो हुँदै जानुपर्छ। अनि हामी चाहिँ आज तिनजना मात्र भयो कि, किनभने अब अरू केटाहरू त्यही हो है, छुट्टीको दिन अब छुट्टी मनाउने भन्छ होइन।
छुट्टी मनाउने भन्छ होइन।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अब हामी चाहिँ घुमेर मनाउँछौँ होइन। अब साथीभाइ चाहिँ अब कसरी, साथीहरू चाहिँ कसरी मनाउँछ छुट्टी त्यो चाहिँ थाहा भएन होइन। अब होला उनीहरूको केही विशेष होला नि त आज, अनि के के हो गाइस होइन। अब हामीलाई त थाहा हुँदैन नि त त्यस्तो सम्बन्धी। अनि साथीहरू चाहिँ अब छुट्टी मनाउँछु भन्छ, ठिकै छ, छुट्टी मनाओस् होइन, राम्रो छ है। अनि त्यसपछि त्यही हो, हामी चाहिँ यहाँबाट अब अलिकति हिँडेर जानुपर्ने हुन्छ होइन। यहाँबाट लगभग 5-10 मिनटको डिस्टेन्समा हिँडेर जानुपर्ने हुन्छ है। अनि त्यसपछि हिँडेर गइसकेपछि चाहिँ अब हाम्रो प्लानिङ चाहिँ के भने अब जाऊँ भन हल्का। अनि अब हाम्रो केटाहरू चाहिँ फेरि कस्तो छ भने गाइस, अब खतरा खतरा कन्टेन्ट क्रिएटरहरू छ कि, कन्टेन्टहरू चाहिँ यस्तो बवाल बवाल बनाउँछ होइन। नेपालमा भएको भए चाहिँ धरहराभन्दा अग्लो भइसक्थ्यो होला होइन कन्टेन्ट बनाएर, तर के गर्नु होइन, जापानमा छ, ठिकै छ, जापानमा भएर नि कन्टेन्ट बनाउँ न त भनेर हो। अनि त्यसपछि त्यो हो है गाइस, हामी चाहिँ हिँड्दै गरेको। अनि त्यसपछि फेरि हिँड्दा हिँड्दै कस्तो के भयो भन्दाखेरि गाइस होइन, हाम्रो साथी चाहिँ यहाँ छ होइन। अब साथीको भाइलाई चाहिँ यहाँ सानो बच्चा हुँदाखेरि यहाँ ल्याएर छोडिदिएछ भन्ने यार।
यहाँ छ होइन। अब साथीको भाइलाई चाहिँ यहाँ सानो बच्चा हुँदाखेरि यहाँ ल्याएर छोडिदिएछ।
अनि त्यसपछि त्यही हो है, अनि अलिकति हिँडेर जानुपर्ने हुन्छ, अहिले चाहिँ हिँड्दै गरेको है गाइस। अनि फेरि त्यही विधि अब हावा नि एकदमै धेरै चलिरहेछ। हावा अरू बेला त त्यस्तो चलेको जस्तो लाग्दैन है, आज चाहिँ एकदमै धेरै हावा चलिरहेछ कि। अनि हावाहरू पनि त्यही हो है। अनि यो बाटो हुँदै जानुपर्ने हुन्छ। अनि जापानमा चाहिँ होइन गाइस कस्तो भने अब कुनै कुनै ठाउँमा यसरी अब जापानिज मन्दिरहरू बनाएर हुन्छ है। अब त्यस्तोमा चाहिँ कस्तो भने होइन, नेपालतिर हुन्छ नि अब टिनेज लेभलमा होइन, म तिमी बिना मरिहाल्छु होइन टाइपको, अनि टक्क लगेर होइन तिमीले मलाई मन्दिरमा लगेर ए सिन्दुर लगाइदिनुपर्छ भन्ने टाइपको होइन। अनि त्यस्तै टाइपको त होला होइन कि अब के हो होइन, त्यो चाहिँ थाहा भएन एक्ज्याक्ट। अनि त्यसपछि त्यही हो कुरा भने चाहिँ त्यस्तै हो होइन गाइस। अनि जाडो जाडो छ है, जाडोमा होइन यसरी गट्याङ दिँदै हिँड्नु परेछ। अब जाडोमा होइन टक्क साइडमा अब नानी भएको भए चाहिँ फाल्टै कुरा हुन्थ्यो होला होइन। अब जस्तै टी सर्टै लगाएर हिँड्यो भने नि कस्तो हुन्छ अरे भन्दा फेरि टी सर्टै लगाएर हिँड्दाखेरि पनि एकदमै जोस आउँछ अरे कि साइडमा होइन। साइडमा नानी भइसकेपछि त त्यस्तो जोस हुन्छ अरे। तर अब के भन्नु होइन, अब आफू हामी फेरि त्यस्तो परेन, अनि हामीलाई फेरि त्यस्तो वास्तै हुँदैन होइन, त्यही त हो है। अनि त्यसपछि अगाडिबाट चाहिँ बाजे आउनु हुँदो रहेछ, बाजेलाई चाहिँ बाटो छोडिदिनु पर्ने हुन्छ। तर के भन्नु है, बाजे नै साइड लागेर हिँडेपछि हामी के छोड्ने होइन।
र के गर्ने, बाजे नै साइड लागेर हिँडेपछि हामी के छोड्ने होइन। त्यस्तै हो।
अबे साले, माफ करना मैं।
अनि एकजना फेरि हाम्रो साथीले चाहिँ फेरि आज मरद खतरा होइन, एकदम झक्कास खालको लुक्स लुगा लगाएर आएको छ कि फेरि होइन। अनि ऊ चाहिँ होइन, हेर्नुहोस् न गाई चाहिँ, मा कसम केटीहरू त होइन, केटीहरूले कसम यो लुगामा देखेको भए त केटीहरू त मा कसम होइन भक्लक भक्लकै हुन्थ्यो होला कि, त्यस्तो लुगा लगाएर आएछ होइन। ठिकै छ। अनि फेरि होइन, फेरि केटीहरूले यस्तो लुक्समा देखेको भए त फेरि ए मागाडक्स मरद छ मरद यार।
ए मागाडक्स मरद छ मरद यार।
Talo. Sorry, sorry.
Finally होइन गाइस, हामी चाहिँ अब पार्कको नजिकै आइपुग्यो हो। यहाँदेखि अलिकति पर चाहिँ पार्क हो। अनि यहाँनिर चाहिँ अब एउटा सप छ कि दाइसोमा छिर्नुपर्ने हुन्छ हामी चाहिँ। अनि हल्का कफी सफी लिएर जाउँ भन्ने कुरो हो। अब लाइट के गर्ने भन्ने कुरो हो कि, लाइटको क्रस गर्नुको लागि हामी यहाँ तल जानुपर्छ। अनि यहाँबाट भागौँ कि नभागौँ भइरहेछ है। उतापट्टिको आन्टी पनि भागौँ कि नभागौँ भइरहेको होला हामी जस्तै होइन। अनि आन्टी भाग्ने बित्तिकै हामी पनि फेरि फाँडी हो कि आन्टी सँगसँगै होइन।
अनि यो आन्टी भाग्ने बित्तिकै हामी पनि फेरि फाँडी हो क्या आन्टी सँगसँगै।
कुरा भने त्यस्तो हो। अनि पर्खै उयो यो गाडी जाओस् न त है। अब इचिनी सान्सी गो होइन। अनि हामी चाहिँ यहाँभित्र छिर्नुपर्ने हुन्छ। अनि हल्का सपिङहरू हान्नुपर्ने हुन्छ है। सपिङ हालेर अनि हामी निस्किन्छौँ है त गाइस। हामी दुईजनालाई चाहिँ नचिनेर उहाँ अब ऊ साथीलाई चाहिँ बोलाएको होइन, भाइलाई चाहिँ बोलाएको, भाइले चिन्छ कि भनेर।
लेकिन एक सेकंड।
म अब जापानिज भाषा पनि पढ्नु आउँदैन होइन। अनि भेजा भएर अब हेरेको हेरेकै भयो कि के हो के हो है। अब चिन्दै चिनिएन भनेको है। हेर्दा यसो हेर्दा चक्लेट जस्तो छ। अनि अब कति जापान बस्नुहुनेहरूले यसो के हो है, यसो बुझ्नुहुन्छ भने कमेन्ट गरिदिनु न त है। अब फेरि भाइ त हाँसेको हाँसेको गर्छ है देखेर, अब उसले अब किनिरहेको होला कि के हो है, बानी परेको होला कि के हो।
बानी परेको होला कि के हो के हो के हो त्यो
ल है, त्यस्तै हो कुरा भनेको। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी चाहिँ होइन गाइस, अब त्यहाँ हल्का सामानहरू किनेर निस्केको हो। अनि ठिक्क निस्किँदा निस्किँदा साइडको लाइट पनि बल्यो है। अनि गइहालौँ भनेको है। ठिक्क फेरि बाजेले यति बेला गाडी ठ्याक्क ल्याइहाल्यो। बाजेले पर्खिराख्नु पर्छ, ठिकै छ हामी कटिहाल्यौँ भनेर हल्का कुद्नुपर्ने हुन्छ है। अनि त्यही हो, यहाँ चाहिँ फेरि एकदमै हावा चलेको रहेछ कि। यहाँ चाहिँ यो हाम्रो घर नजिकैको पार्क हो है, हावा पनि चलिरहेछ। अनि त्यही हो। तर यस्तो पार्कहरूमा है गाइस, अब हल्का अब साइडमा गर्लफ्रेन्ड भएको भइगयो होइन, आएर टक्क बसेर रमाइलो हुन्छ होइन। जाडो भइदिएर आयो। अनि सिङ्गल लाइफ it's rock भन्छ होइन, रक चाहिँ होइन फक चाहिँ हुँदो रहेछ,
हुँदो रहेछ जस्तो लाग्यो।
मालूम है अपने बाप को मत सिखा, चल।
त्यस्तै हो। अनि के भन्ने है, जाडो जाडो छ। अनि मौसम चाहिँ फेरि एकदमै राम्रो छ कि, एकदमै रमाइलो छ। अनि हामी चाहिँ एकैछिन अब यहाँ त्यही हो, साथीले टिकटकहरू बनाउने भन्दैछ, हामी पनि टिकटक बनाउनु पर्ने हुन्छ है। अनि यहाँ हो नि त त्यस भाइ, यहाँ बनाउनु न त, यहाँ के यहाँ यतापट्टि चाहिँ केटाकेटीहरू एकदमै खेलिरहेछ है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो घर नजिकैको पार्क हो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँभित्र चाहिँ सानो ट्रेन छ है गाइस, सानो ट्रेन छ। अनि त्यसपछि हल्का अब घुम्ने ठाउँहरू पनि रहेछ। अनि देख्न सक्नुहुन्छ है पर छ सानो ट्रेन चाहिँ। यो चाहिँ केटाकेटीहरूको लागि बनाएको रहेछ क्या। अनि केटाकेटीहरूको लागि खेल्न। अनि अब कसै कसै हुन्छ नि त, अब सानो नानीहरू हुन्छ, अनि उनीहरूलाई ह्यान्डल गर्नुको लागि त अब सक्दैन नि त। अनि त्यही भएर अब ह्यान्डल गर्न सक्दैन भन्नाले अब उनीहरू आफै बसेर त्यो अब ट्रेन त गुडिरहेको हुन्छ नि त, अनि त्यो ट्रेनमा उनीहरू आफै बस्न सक्दैन। अनि त्यसको लागि चाहिँ आफ्नो प्यारेन्ट्सले उनीहरूलाई चाहिँ पक्रेर बस्नु मिल्ने रहेछ है। अनि यहाँ सानो बाबुले चाहिँ परेवाहरूलाई, परेवा त होइन है, के भन्छ यसको नामै मलाई थाहा भएन है। अनि चारो दिँदै रहेछ, देख्न सक्नुहुन्छ सबै जम्मा भएर बसिदिरहेको कि है। अनि सबै जम्मा भएर बसिरहेको छ एकै ठाउँमा। अनि केटाहरू चाहिँ यहाँ अब टिकटक बनाउने भन्दैछ। अनि अब केटाहरूले चाहिँ टिकटक बनाउँछ होला, अनि बनाउने बनाउने भन्दै थियो है। अब अहिलेको ट्रेन्डिङ सङ है, सनम तेरी कसममा बनाउने भन्छ होइन। अब केटाहरूले होइन, अब केटाहरूको टिकटक बनाइदिनु पर्ने हुन्छ है। केटाहरू चाहिँ यताबाट आएको थियो नि त, यताबाट आएको थियो, म चाहिँ हल्का घुम्दै आएको थिएँ, अनि त्यही भएर त्यही हो होइन। अनि त्यही त है, तिमी त अघि रिसायो होइन त, अनि किन रिसाएको त यार? तिम्रो लागि भनेर मैले उहाँ कोनमिनीबाट गएर बिस्कुट किनेर ल्याइदिइरहेको थिएँ यार। रिसाउनु त तिमी यार। पुरा हावा चल्यो होइन गाइस। अनि भाइलाई चाहिँ मैले बिस्कुट दिनु लागेको थिएँ, हावाले ढेलिदिरहेको भनेको है। त्यही हो होइन। लाउँछ भाइ बिस्कुट खाऊ। तिमीलाई म यस्तो माया गर्छु यार भाइ, तिमी रिसाइरहेको होइन यार। होइन भाइलाई मैले माया गरेर यार कोनमिनीबाट बिस्कुट किनेर ल्याइदिएको होइन। अब भाइले नखाइदिएर, अब नखाइदिएर भन्नाले अब अघि रिसाइदिएर भने होइन। अनि भाइलाई चाहिँ मैले बिस्कुट दिइसकेँ है। अनि मिठो छ भाइ बिस्कुट? ए ल ल है, भाइलाई चाहिँ बिस्कुट एकदम मिठो भयो अरे। अनि भाइ कस्तो छ त बिस्कुट? मिठो छ? मिठो बवाल। अनि म दाइले त्यस्तो माया गरेर किनेर ल्याइदिएको। अनि
चल झूठ।
भाइ चाहिँ सनम तेरी कसमको होइन, अब फिल्म हिरो बन्न लाग्दैछ होइन, हिरो त बन्न लाग्दैछ तर चस्मै हरायो रे भन्ने कुरा आयो होइन।
खत्म, बाय बाय, टाटा।
होइन खोइ त चस्मा अनि साँच्चीकै हरायो?
हावाले उडायो कि
हावाले त होइन। ल उता झार्यो होला नि त तिमीले, उता पल्लो पर कता झऱ्यो होला नि त। ओके तर आऊ ए, चस्मा चाहिन्न। हिरो भनेको हिरो हो नि त यार गाइस होइन, हिरो भनेको हिरो हो, चस्मा सस्मा चाहिँदैन। अनि अब भाइलाई चाहिँ यहाँ हल्का भिडियो बनाइदिनु भन्दैछ, अब भिडियो बनाइदिनु पर्ने हुन्छ मैले है। अनि म तपाईँहरूलाई भाइको भिडियो कस्तो बन्यो त्यो पनि देखाइदिउँला होइन, लास्टमा हेरेर साथ दिनु होला है गाइस।
Hours later.
कस्तो है जाडोले गर्दाखेरि अब हातै नचल्ने जस्तो भइरहेको के, घाम पनि लागेको छ है, घाम लागेको छैन होइन, घाम लागेको छ। अब घाम लाग्दाखेरि पनि अब जाडो भएर है एकदमै हात कठ्याङ्ग्रिएर अब त यता साइडमा अब खोला परेर पनि होला है, एकदमै जाडो छ। अनि त्यसपछि त्यो खोलाबाट पनि एकदमै चिसो हावा आइरहेछ क्या, अनि एकदमै जाडो छ। जाडो भएर हात एकदमै हल्का है जाडो भएर हातै दुख्ला जस्तो भइरहेछ भनेको कि गाइस यार, हातै दुखिरहेछ है। अनि हाम्रो एकजना साथी चाहिँ अहिले भर्खर यहीँ थियो, ए पर रहेछ है। अब उसको कति नानी आउनेवाला छ त्यही भएर हामी चाहिँ होइन गाइस यहाँ अब साथीको चस्मा हराएर हामी चाहिँ एकैछिन चस्मा खोज्नुपर्ने हुन्छ है। अनि हाम्रो उसको चाहिँ एकदम महँगोको चस्मा अरे कि त्यो फेरि, अनि महँगोको चस्मा अरे, अनि हामीले चस्मा खोज्नुपर्ने हुन्छ भन्छ है। अनि हामी चाहिँ यहाँ अब चस्मा खोज्दै गइरहेको हो, अब कहाँ झऱ्यो है, एकैछिन हामी चाहिँ यहाँ चस्मा खोज्नुपर्ने हुन्छ। अनि ऊ यहाँ चाहिँ फेरि है बाजेले अनि दुर्बिनले है माछा हेर्दै हुनुहुन्छ,
माछा हेर्दै हुनुहुन्छ कि समुद्रमा होइन बाजेको।
होइन होला, के हो?
दुर्बिनले उहाँ माछा हेर्दै हुनुहुन्छ।
अनि यहाँ चाहिँ फेरि है जाडो भएर गाइस के गर्नु है, गाह्रो छ, निस्किँदैन भनेको है। अनि यहाँ चाहिँ फेरि एकजना जापानिजले टक्क चराहरूलाई चारो दिइरहेको रहेछ कि, खतरा है। यहाँको मान्छेहरूले चाहिँ अब यस्तो चराचुरुङ्गीहरूलाई नि एकदमै माया गर्छ नि त, अनि त्यही भएर।
ट्रेनको बनाइदिउँ होइन।
खोइ त तिम्रो चस्मा?
खै चस्मै छैन त यार। दिनु गाडी
अनि
मैले अघि
फेरि चस्मा भेटिनु पर्ने त नि, हराएको है त।
कसरी लगाउँदैन लगाए त कसरी लाग्दैन होला के लान्छ कसरी लाँदैन नि।
लगाउनु पर्ने हो। अनि हामीले चाहिँ यहाँ गाई चाहिँ खोज्दाखेरि पनि चस्मा भेटेन भनेको है, खोज्दाखेरि नि भेटेन, त्यही हो है। अनि हामी चाहिँ अब एकदम जाडो भएको कारणले गर्दाखेरि हामी चाहिँ फर्किँदै गरेको हो। हामी चाहिँ यतातिर अब घरतिर फर्क्यौँ भनेर घरतिर फर्किँदै गरेको हो है गाई। अनि हामी चाहिँ गाई फर्किँदै गरेको है। अनि त्यसपछि एकजना साथी चाहिँ भर्खर आउँदैछ अरे के, अनि भर्खर आउँदैछु भन्छ होइन। अब फर्किँदाखेरि भर्खर आएर हुन्छ त यार गाई होइन। अनि त्यसपछि त्यही हो। अनि भर्खर आउँदैछ अरे होइन गाई। अब के गर्ने के अब हुन त अचुचु जाडो भयो है, हुन त अब के गर्ने र है गाइस। अब उसलाई हामी त फर्किसक्यौँ होइन। अब उसलाई फोन चाहिँ गरेको छैन, अब उसलाई बाटोमा भेटाउँछौँ होला है। अनि त्यस्तै हो, बाटोमा भेटेर अब सायद ऊ पनि घर फर्किन्छ होला। जाडो चाहिँ एकदमै जाडो छ है, एकदमै चिसो हावा चलिरहेछ। अनि जाडो भएर है एकदमै गाह्रो भइरहेछ। अब हामी चाहिँ यो बाटो फर्किनु पर्ने हुन्छ गाइस, यो बाटो हामी फर्किनु पर्ने हुन्छ। अनि फर्किँदै गरेको पनि हो है। अनि जाडो चाहिँ यति जाडो भएको छ कि होइन गाइस, हिउँ पर्दा अरू बेला होइन, पहिला हिउँ पर्दाखेरि पनि यतिको जाडो हुन्थ्यो होला है, तर अहिले चाहिँ एकदमै जाडो फिल भइरहेछ कि, एकदमै जाडो भइरहेछ। केमा गएकोमा गाइस? अब जापानमा चाहिँ बाटो बाटोमा पनि हेर्नु सक्नुहुन्छ है, यसरी बाटोमा पनि फुल रोपिरहेको हुन्छ कि होइन। अब जापान त्यतिकै राम्रो भएको होइन नि त। अनि प्रायः बाटोमा जहीँ पनि गार्डनहरू हुन्छ कि गाइस है, गार्डनहरू हुन्छ। त्यसपछि हल्का अब आफूलाई घुम्ने ठाउँहरू हुन्छ है, एकदमै राम्रो हुन्छ। त्यही हो। अब साथीले चाहिँ कल गर्दैछ होइन, हामी चाहिँ फर्किँदै गरेको। मैले चाहिँ उसको कल काटिदिएको काटिदिएको गरिरहेको छु कि, किनभने म अब भिडियो बनाउँदैछु नि त। अनि उसको कल पनि मैले काटिदिएको काटिदिएको गरिरहेको छु। सायद ऊ रिसाएर होला कि, हे दाइहरू होइन के गर्छ यार, फोन गर्दाखेरि पनि फोन उठाउँदैन, हे हुँ भन्दै होला होइन भाइलाई। म अब एकैछिन अहिले एकछिनमा कल गर्छु भनेर सोचेको, किनभने म बाटोमा हिँड्दैछु नि त। के भयो? के भयो? देख्न सक्नुहुन्छ होइन गाइस, खोइ साथीले चाहिँ के भन्दैछ होइन, मैले त बुझेको छुइनँ कि अब यता बसौँ भन्छ होइन, यता बसेको हो के हो खोइ होइन गाइस। अब साथीले चाहिँ यतापट्टि फर्केर बस्नु होइन, अब के हो कसो त्यो चाहिँ थाहा भएन। म चाहिँ यतापट्टि फर्केर मात्र बसिरहेको हो, यस्तो जाडोमा होइन, यतापट्टि फर्केर बसिरहेको। अब के हो कसो हो अब हेर्नुपर्ने हुन्छ। भाइ आएको रहेछ, अनि त्यही भएर अब साथीले चाहिँ लुक लुक भन्ने रहेछ, यतापट्टि भाइ आइरहेछ है हाम्रो नयाँ भाइ।
घर चल, घर चल, यहाँ जाडो छ।
तर अब के गर्नु है, भाइलाई पनि विडम्बना होइन, हामी फर्किँदै गरेको बेलामा चाहिँ भाइ आइपुगिदिरहेको कि। अनि अब त्यस्तै हो है। अनि भाइ चाहिँ अब ह्यान्डसम बनेर आएको रहेछ होइन। अब ऊ भाइ आइपुग्यो है होइन। अनि त्यसपछि हिँड्दै गरेको हो। अनि के हो भाइ, भाइ ह्यान्डसम ह्यान्डसम बनेर आएको छौ त,
ह्यान्डसम बनेर आएको छु त।
अहिले चाहिँ हामी फर्किँदै गरेको हो गाइस। अनि त्यति मजाले त घुम्नु पाइएन है, एकदमै चिसो हावा आएको कारणले गर्दाखेरि सबैलाई एकदमै धेरै जाडो फिल भयो अरे। अनि हामी फर्किँदै गरेको है। अनि तपाईँहरूलाई मेरो भिडियोलाई मन पऱ्यो भने है लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है। एकदमै तपाईँहरूलाई चाहिँ हृदयदेखि एकदमै धेरै धन्यवाद गाइस। Okay bye.